अलैँचीको बिरुवा निकाल्दैछु है, थोरै थोरै छ बिरुवा, नाम्लो परेन। हेलो ब्रे, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र फेरि पनि म अलैँची रोप्न नै गइरहेको छु। अलैँचीको यति बेला सिजन भएकोले गर्दाखेरि अलैँची बारीतिरै प्रायः खेलिरहेको छु। एकदमै यो र्याङकोट पनि फोहोर छ है, माटै माटो टाँसिएर। किन माटै माटो भएको पनि किन नधोएको भने अब एकछिनमा फोहोर भइहाल्छ होइन। अनि फोहोर भएपछि त फेरि धोयो, फेरि फेरि, अनि अरू काम गर्दा यही लायो। अनि भित्र सट्ट घरमा आएपछि फुकाल्यो राख्यो। अनि घर चाहिँ यही हो है। हाम्रोमा चाहिँ एकदम धेरै पानी पर्छ, त्यही भएर यो सिकुवाहरूमा पनि यस्तो के अरे यो आँगनाहरूमा पनि बस्नेमा यस्तो फोहोर भइरहेछ। मेरो घर चाहिँ यही हो। अब म चाहिँ मेलोतिर गइरहेको छु। म चाहिँ मेलो चाहिँ अलिक तल झर्नुपर्छ। यो चाहिँ हाम्रो सुँगुरखोर यस्तै छ गाउँघरमा। तर आज एकदम चर्को घाम लागिरहेछ, यो र्याङकोट एकदम गर्मी भइरहेछ। अब काम गर्दाखेरि ट्याप्प लाउनुपर्छ, नत्र दिनैपछि नुहाएर सकिँदैन, भित्र पुरै फोहोर हुन्छ होइन। भित्र फोहोर भइसकेपछि दिनैपछि नुहायो भने चिसो पनि लाग्छ, त्यही माथि फेरि चिसो चिमतिर खेल्नुपर्ने हुन्छ होइन। अनि त्यो झ्याङ्कुरी पो कराउँदैछ। मकैहरू पनि पाकिसक्यो हाम्रोतिर। त्यो माथि मूल घर छ। मेलोमा गइरहेको छु। अब बिहान फाँडेको ठाउँमा अहिले अलिकति रोप्नु छ। जम्मा मैले 200-400 झ्याङ जति चाहिँ रोपिसकेँ। जे होस्, अब नेपाल यस्तै हो होइन, जागिर पाउन गाह्रो छ, व्यवसाय गरौँ भने पनि यस्तै छ स्थिति। बरु खेती गर्नुमै मलाई त मजा लागिरहेछ। घर खेती गऱ्यो होइन, आनन्द पनि हुन्छ, यस्तो छ। अब मैले रोप्ने ठाउँ चाहिँ यता छ, यहाँनिर यो मकैदेखि उता। म अब बिउ लिनु जान्छु, त्यहाँ तल राखेको छु बिरुवा, त्यहाँ लिनु जाने। तर त्यहाँ जानुभन्दा अगाडि यहाँबाट मैले केही लानुपर्छ कि भनेर होइन। अनि यही हो मैले रोपेको बगानहरू चाहिँ यता छ, तल तल तलसम्म छ, यता पनि छ। यो मकैहरू पनि टिप्नुपर्ने छ। यस्तो छ होइन मैले रोपेको चाहिँ। यो चाहिँ कुलो, यसरी कुलोबाट आउँछ पानी, ऊ परसम्म छ। यता उता पुरै अलैँची नै अलैँची हालेको छु। म निकै तल आइसक्यो हाम्रो घर, यहाँबाट देखिन्छ ऊ माथि, ऊ त्यो छ हाम्रो घर। घाम लागिरहेछ यसरी। अलैँचीको बिरुवा निकाल्दैछु है, थोरै थोरै छ बिरुवा, नाम्लो परेन। अलैँचीको बिरुवा निकाल्दैछु। ल अब फेरि रोप्न सुरु गर्न लाग्यो। पहिले पानी खाने हो, अनि त्यस पछाडि सुरु गर्ने हो रोप्नु। बिउ ल्याइसक्यो, बिउ त्यहाँ छ आधी, आधी यहाँ छ। यो र माथिल्लो रोप्ने, त्यता रोप्ने, पहिले पानी खाने अनि काम सुरु गर्ने है त।